Please watch GS News Pokhara. आदरणीय दर्शक नमस्कार। तपाईँ यति बेला GS news Pokhara मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामीले पोखरा मुगलिन सडकको अपडेट तपाईँलाई गराउँदै आइरहेका छौँ। आज विशेष गरेर हामी तपाईँलाई पोखरा 26 अर्घौ चोकदेखि हामी तपाईँलाई यात्रा गराउँदैछौँ पोखराको पृथ्वी चोकसम्मको। यहाँ कति काम भइरहेको छ तपाईँ देख्न सक्नुहुन्छ र अहिले यो बर्खा लागिसकेको अवस्था छ। यो अवस्थामा सडकको अवस्था के छ तपाईँ देख्न सक्नुहुन्छ। धेरै सडक चाहिँ दुवैतर्फै कालोपत्रे भइसकेको अवस्था छ र यो फाइनल पिच त हामीले होइन भनेर पहिल्यै जानकारी पनि गराइरहेका छौँ। फाइनल पिच भने हुन बाँकी नै छ। यद्यपि कालोपत्रे पनि दुवै साइडतर्फ धेरै मात्रामा भइसकेको अवस्था छ भनेर हामीले तपाईँलाई यसअगाडि पनि जानकारी गराएका थियौँ। र यो बर्खा लगाइसके पछाडि चाहिँ पिचको काम अहिले भएको छैन, किनकि फेरि तपाईँले भन्न सक्नुहुन्छ अहिले पिच त पहिला नै यति भएको थियो भन्ने हुनसक्छ। बर्खा लगाइसकेपछि अहिले विशेष गरेर नालातिर केन्द्रित भइरहेको अवस्था छ र केही ठाउँमा फेरि पिचको लागि तयारी पनि हुँदैछ। यो अमरसिंह साइडमा चाहिँ पिचको लागि तयारी पनि हुँदैछ, त्यो पनि हामी देखाउँदैछौँ। भन्नाले पिचको लागि तयारी भन्दा पनि अब माटोहरू हाल्ने काम, सम्माउने काम चाहिँ, लेभलिङ गर्ने काम चाहिँ हुँदैछ। त्यो दृश्य भने हामी तपाईँलाई देखाउँछौँ। यद्यपि अहिले पिचको काम चाहिँ रोकिएको अवस्था छ। अहिले बर्खा सुरु भइसकेको छ र पोखरामा दैनिक जसो बर्सात भइरहेको छ। हामी तपाईँलाई आजको यात्रामा मैले अगाडि भनिसकेको छु पृथ्वी चोकसम्म पुर्याउनेछौँ र केही मात्रामा काम भइरहेको छ। अहिले चौथे ओह्रालो क्षेत्र विजयपुरनिर यो ओह्रालो क्षेत्रमा लामो समयदेखि मैले पहिला पनि तपाईँलाई भनेको थिएँ, कछुवा गतिको कामले गर्दाखेरि बर्खामा निकै समस्या हुनेवाला छ भनेको थिएँ। एकतर्फी नाला क्लियर भइसकेको छ भने अर्कोतर्फीको नाला पनि अहिले काम भइरहेको अवस्था छ। त्यो दृश्य पनि आज हामी तपाईँलाई देखाउनेछौँ। हामी तपाईँलाई यी दृश्यहरू देखाउँछौँ। तपाईँ हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँ कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्न पनि सक्नुहुन्छ।